यो याङ्गो एपको समस्यामा धेरैजना हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। राइड कम्प्लिट नगर्दै अनि राइड आएको आई आएको आई गर्छ क्या। कम्प्लिट हुनलाई केही नभए पनि 2 किलोमिटर, 3 किलोमिटर, 1 किलोमिटर हुन्छ, अनि नेक्स्ट राइड आएको आई गरिहाल्छ क्या। अनि एक्सेप्ट गरेन भने अनि प्रो घट्छ होइन। अनि प्रो घटेर घट्दै घट्दै 100बाट तल झरिसक्छ होइन। अनि मेरो प्रो घटेर हेर्नु न, मलाई पनि थाहा थिएन एक हप्तासम्म होइन, मेरो प्रो घटेर यो 40मा झरेको छ। त्यसैले तपाईँहरूलाई पनि यस्तो समस्या छ जस्तो मलाई लाग्यो होइन। अनि मलाई पनि एक हप्तासम्म यस्तो समस्याले धेरै सतायो क्या। ए कम्प्लिट गर्न पाएको छैन, पहिल्यै राइड आएको आई गर्छ क्या। अनि त्यसलाई एक्सेप्ट गर्यो, त्यसलाई एक्सेप्ट गर्यो भने कस्टमरले फेरि फोन गरेर गरेको गरे गर्छ क्या। अब एउटालाई छोड्नलाई किनभने 2-3 किलोमिटर छ, 2-3 किलोमिटर छोड्नलाई जाम पऱ्यो भने त किन 10-15 मिनट लाग्छ, अनि त्यो मान्छेलाई लिन जाऊ होइन। त्यही भएर धेरै समस्या हुन्छ क्या। त्यही भएर अब त्यो समस्या हुन्छ भनेर हामीले एक्सेप्ट गर्दैन, एक्सेप्ट गरेन भने अनि त्यो प्रो घटिदिन्छ क्या। त्यही भएर अब यो समस्यालाई समाधान गर्नको लागि मैले एउटा ट्रिक लगाउँदैछु, यो अन्तिमसम्म हेर्नु होला होइन। अनि यो ट्रिकमा चाहिँ डाटा अफ गर्नु पनि गर्नु पर्दैन होइन। कतिजनाले थाहा पाइसक्नु भयो होला होइन। यो चाहिँ नयाँ युजरहरू र नयाँ चलाउनेहरूको लागि चाहिँ हो। अब नयाँ नयाँ हुँदाखेरि चाहिँ थाहा हुँदैन नि त, मलाई पनि थाहा थिएन क्या। मैले पनि अरूलाई सोधेरै गरेँ अब। अनि युट्युबमा धेरै खोजेँ मैले, भेटेन। त्यही भएर चाहिँ यो चाहिँ तपाईँहरूलाई काम चाहिन्छ जस्तो लाग्यो क्या मलाई। त्यही भएर अन्तिमसम्म हेर्नु होला है त। अनि सोल्युसन चाहिँ यस्तो छ है त। सोल्युसन चाहिँ यस्तो छ, हेर्नु है त। अब यो राइट लाग्यो होइन, राइट लागेपछि अनि मैले एक्सेप्ट गरेँ है। अब एक्सेप्ट गरिसकेपछि म चाहिँ अब ठ्याक्कै तपाईँहरूलाई देखाइदिन्छ नि होइन। अनि यो अब ल्याउन जानुपर्ने 300 मिटर छ नि त, अनि 300 मिटर ल्याउन जानु पऱ्यो है। अनि ठ्याक्कै ल म जाँदैछु है त, ल्याउनलाई जाँदैछु। अनि म पुग्न आँटिसकेँ है। अब म त्यो रिसिभ गरेँ, ल मैले अब त्यो मान्छेलाई रिसिभ गरेँ होइन। अब रिसिभ गरिसकेपछि यहाँ अब स्टार्ट गर्नुपर्ने हो। अब स्टार्ट गरेँ है। अब स्टार्ट गरिसकेपछि कति किलोमिटर देखाएको छ हेर्नु है त। ए केही नभने 15 किलोमिटर देखाएको छ है। 15 किलोमिटर देखायो भने तपाईँलाई 12 किलोमिटर 13 किलोमिटर जाँदासम्म बज्दैन क्या होइन। त्यस्तै त्यति जाँदासम्म बज्दैन। अब म हेर्नु जाँदैछु है, म जाँदैछु जाँदैछु जाँदैछु। म अब किनभने 12-13 किलोमिटर चलाएपछि मात्र मैले अफ अन गर्नुपर्ने हुन्छ क्या। यहाँ तपाईँलाई अहिले यो स्क्रिनमा देखाउँछ। स्क्रिनमा अब यस्तो भइसकेपछि तपाईँले एकचोटि स्क्रिनमा थिच्नुपर्ने हुन्छ क्या है त। म अहिले जाँदैछु जाँदैछु होइन, स्क्रिनमा ठ्याक्कै थिच्नुपर्ने हुन्छ है त। यो ठ्याक्कै हेर्नुहोस् है त, यो ठ्याक्कै मैले स्क्रिनमा थिचेँ है। स्क्रिनमा थिच्ने बित्तिकै यो अवस्थामा स्क्रिनमा थिच्ने बित्तिकै माथि अफ अनको बटन देखाउँछ क्या, हेर्नुहोस् होइन। साइडमा अफ अनको बटन देखाइरहेछ नि, त्यसलाई अफ अन गर्ने हो क्या तपाईँहरूले। त्यसैलाई अफ अन गऱ्यो भने अनि बल्ल अनि राइड आउँदैन क्या। अनि तपाईँ त्यहाँ गइसकेपछि पुगिसकेपछि अनि बल्ल तपाईँले त्यहाँ अफ छ भने चाहिँ अन गर्ने, ठ्याक्क अन गर्ने। अब हेर्नु अहिले अफ छ नि त, म अब त्यहाँ पुगिसक्यो भने मैले अन गर्छु। हेर्नु यसरी अन गर्ने, अन गरिसकेपछि अनि फेरि नेक्स्ट राइड आउँछ नि त। अनि त्यसरी नै अन गर्ने अफ गर्ने गर्नुपर्छ होइन। अब तपाईँले कति किलोमिटरको राइड लिएर जाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हुन्छ क्या। जस्तै अब 4 किलोमिटरको राइड लिएर जाँदै हुनुहुन्छ भने तपाईँ 2 किलोमिटर जानुभयो भने अब त्यो जाँदा जाँदा 2 किलोमिटरमा त बज्दैन, 4 किलोमिटर पुग्न आँट्दाखेरि मात्र बज्ने हो होइन। किनभने 1 किलोमिटर 1.5 किलोमिटर भएपछि 2 किलोमिटर भएपछि बज्ने हो क्या। तपाईँले अन्दाज हुन्छ नि त। अब ठ्याक्क 4 किलोमिटरमा अब जाँदा जाँदै थाहा हुन्छ 2 किलोमिटर हिँड्ने, अब त अफ गर्नुपर्छ है भन्ने हुन्छ नि त। अनि ठ्याक्क ठ्याक्क तपाईँले स्क्रिनमा थिच्ने, त्यो देखाइरहेको हुन्छ नि त त्यसमा। अनि स्क्रिनमा थिचेर, स्क्रिनमा थिचिसकेपछि त्यहाँ अफ अन गर्ने बटन देखाउँछ कि माथि। अनि त्यसपछि त्यो बटनलाई चाहिँ अफ गरेर राख्ने। अफ गरेर राख्यो भने त तपाईँलाई राइड आउँदैन क्या। अनि त्यसपछि अनि त्यो ठाउँमा पुगिसकेपछि अनि सबै भइसकेपछि अनि बल्ल अन गर्ने। अन गरिसकेपछि फेरि नेक्स्ट राइड आउँछ, नेक्स्ट राइड आयो भने फेरि राइड गर्ने, त्यसरी नै गर्नुपर्ने हुन्छ होइन। अनि यो कतिपय मान्छेहरूले राइड के अरे डाटा अन अफ गरेर गरिरहेको हुन्छ नि त, त्योभन्दा यो बेटर हो। ठ्याक्क त्यहाँ स्क्रिनमा थिच्ने बित्तिकै तपाईँ सरर गइरहेको हुन्छ नि त। अनि यो म्यापमा गइसकेपछि त देखाउँदैन होइन। जस्तै यहाँको एपमै जाने, एपमा गइसकेपछि एपमै त्यहाँ म्याप देखाइरहेको हुन्छ नि त, त्यसमा गइसकेपछि ठ्याक्क थिच्ने क्या, त्यहाँ माथि त्यो स्क्रिनभित्र थिच्ने, थिचिसकेपछि यता ठ्याक्क माथि कुनामा देखाइरहेको हुन्छ अफ अनको बटन, त्यसलाई अफ गर्ने अन गर्ने तपाईँको है त। अब जाँदै हुनुहुन्छ भने चाहिँ अब पुग्नु भएको छैन होइन, 1 किलोमिटर, 1.5 किलोमिटर, 2 किलोमिटर छ भने ठ्याक्क अफ गरिदिइहाल्ने क्या। अफ गरिदिइसकेपछि अनि उहाँ गएर राइड कम्प्लिट गरिसकेपछि अनि बल्ल अन गर्ने क्या। त्यसरी गर्नुभयो भने चाहिँ तपाईँको प्रो बच्छ क्या, नत्र आएको आई आएको आई आएको आई गर्ने, प्रो त घटेको घटे घटेको घटे, पहिला 2 घट्छ, 3 घट्छ, 1 घट्छ, घटेको घटे, मेरो झटेर 40मा पुगिसकेको छ। त्यसो कारण यो प्रो घट्नुको कारण फेरि पछि हामीलाई राइड कम दिन्छ क्या, जसको प्रो धेरै छ त्यसैले राइड धेरै पाउँछ नि त। त्यही भएर यो प्रो चाहिँ घटाउनु हुँदैन गाइज होइन। Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला है त। नेक्स्ट भ्लगमा भेटौँला है त।